Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Vidyadevi Bhattarai अहिले राष्ट्रपति छिन्। राष्ट्रपतिमा यो उनको दोस्रो कार्यकाल हो। संवैधानिक राष्ट्रपति भए पनि फाटाफुट्टा रूपमा उनले कार्यकारी राष्ट्रपतिको हैसियतमा काम गरिरहेको देखिएको छ। तत्कालीन एमालेको केन्द्रीय सदस्य हुँदै उपाध्यक्ष समेत भइसकेकी भण्डारीको राजनीतिमा उदय उपनिर्वाचनबाटै भएको थियो। पति मदन भण्डारीको जीप दुर्घटनामा चितवनको दासढुङ्गामा निधन भएपछि काठमाडौँ 1मा भएको उपनिर्वाचनमा भण्डारी उम्मेद्वार बनेकी थिइन्। श्रीमानकै निर्वाचन क्षेत्रमा उठेकी उनले काङ्ग्रेसका तत्कालीन सभापति कृष्णप्रसाद भट्टराईले हराएकी थिइन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईलाई पराजित गरी प्रतिनिधि सभामा प्रवेश गर्न सफल भएकी भण्डारीलाई जिताउन त्यसबेला काङ्ग्रेसमा अन्तर्घात व्यापक भएको थियो। काठमाडौँवासीले पनि विधवा महिलालाई सहानुभूति प्रकट गर्दै मत दिएर सांसद बनाइदिए। अहिले कास्की 2मा मतगणना भइरहेको छ। मतगणना मध्यम अवस्थामा पुगिसकिकन नतिजा आइसकेको छ। मतगणना अनुसार कास्की 2मा नेकपाकी उम्मेद्वार विद्या भट्टराईले प्रतिस्पर्धा काङ्ग्रेस उम्मेद्वार खेमराज पौडेललाई 7-8 हजार भन्दा बढी मतले पछाडि पारेर विजयी भएकी छन्। अहिलेकै रेसियोमा उनले विजय मतान्तर पार्दै चुनाव जितेकी हुन्। नेपालको राजनीतिको इतिहासमा अर्की विद्या भट्टराई उपनिर्वाचनबाटै संसद प्रवेश गर्न लागेकी हुन्। उनी पनि आफ्ना श्रीमानको निधनपछि उनको चुनाव क्षेत्रबाट उम्मेद्वार भएर सांसद बन्न लागेकी हुन्। संयोग नै मान्नुपर्छ, विद्या भण्डारी र विद्या भट्टराईको नियति एउटै देखिएको छ। दुवै नेकपा एमाले र माओवादी एकतापछि बनेकोबाट राजनीति गर्दै अगाडि बढेका छन्। हेरौँ अब विद्या भट्टराईको राजनीति कहाँसम्म पुग्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सुनसरीको धरान उपमहानगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका तिलक राई विजयी भएका छन्। नेकपाका प्रकाश राईलाई 2795 मत अन्तरले पराजित गर्दै उनी मेयरमा विजयी भएका हुन्। जम्मा 55,163 मत खसेको थियो। त्यसमध्ये काङ्ग्रेस उम्मेद्वार तिलकले 26,709 मत प्राप्त गरेका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी राईले 23,994 मत प्राप्त गरेका छन्। उनको विजयसँगै अहिले काङ्ग्रेस समर्थकले विजय जुलुस निकालेका छन्। बहुदल आएको 29 वर्षपछि धरानमा पहिलोपटक नेकपाको लाल किल्ला तोडिने अवस्था सिर्जना भएको भन्दै काङ्ग्रेस नेता, कार्यकर्ता र समर्थकले खुसियाली मनाउने तयारी गरेका हुन्। बहुदलपछिको सबै स्थानीय निर्वाचनमा धरानमा कम्युनिस्ट उम्मेद्वारले जित्दै आएका थिए। यसअघि हिजो नेकपाले पहिला आफू निर्वाचित भएको प्रदेशसभा अन्तर्गतको भक्तपुर 1 क गुमाएको थियो। त्यहाँ काङ्ग्रेसका उम्मेद्वार कृष्ण कणेलले भणेलले 13,449 मत ल्याएर नेकपाका डिबी ढकाललाई पराजित गरेका थिए। ढकालले 11,206 मत प्राप्त गरे, जुन 2 वर्षअघि तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धनका उम्मेद्वार हरिशरण लामिछानेले प्राप्त गरेको मतभन्दा पनि कम मत रहेको छ। धरान उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका तिलक राई विजयी भएका हुन्। तिलक राईले 26,709 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिद्वन्द्वी नेकपाका प्रकाश राईले 23,994 मत ल्याएका छन्। निर्वाचन आयोगको औपचारिक घोषणा हुन भने बाँकी रहेको छ। 2074 सालमा एमाले 20,000 बढी मत ल्याएर तारा सुब्बा विजयी भएका थिए। राईले 4,000को मतान्तरले हारेका थिए। माओवादीले 11,000 मत ल्याएको थियो। एमाले र माओवादी एकता हुँदा पनि काङ्ग्रेसका उम्मेद्वार राईले वामपन्थीहरूलाई जित्दै आएको धरानमा इतिहास बनाएका छन्। 2795 मतान्तरले जित हासिल गरेका हुन्। धरानलाई वामपन्थीहरूको लाल किल्ला मानिँदै आएको थियो। मनमोहन अधिकारी, गुप्ता कुन्ता शर्मा, लीला सुब्बा श्रेष्ठ लगायतले यहाँ धरानबाट चुनाव जितेका थिए। जितपछि राईले आफूले लाल किल्ला तोडेको नभई सबै धराने जनताले आफूलाई विजय गराएको प्रतिक्रिया दिएका छन्। अब धरानलाई भ्रष्टाचारमुक्त सहर बनाउने अभियान चलाउने र त्यसका लागि सबै धराने जनताहरूको साथ सहयोग लिने उनले बताएका छन्। जनताको निगरानी र उहाँहरूकै सुझाव अनुसार अब नगरको काम हुने समेत उनले बताएका हुन्। राईले मङ्सिर 10 गतेको चुनावी सभामा मेयर भएपछि कुनै सेवा सुविधा नलिने घोषणा समेत गरेका थिए। उनले आफ्नो सुविधा सामाजिक काममा लगाउने।
बताएका छन्। यातायात व्यवसायी समेत रहेका राई 2048 सालदेखि पार्टीमा आबद्ध रही वडा समिति हुँदै 2053 सालमा नेविसङ्घको नगर सचिव भएर काम गरेका थिए। 2055 सालमा तरुण दल नगर सभापति, 2061 सालमा पार्टीको नगर सचिवको जिम्मेवारी पाएका थिए। 2073 सालको 13औं महाधिवेशनपछि नगर सभापतिमा निर्वाचित भएका थिए। यसैबीच शनिबार सम्पन्न बागलुङ क्षेत्र नम्बर 2 प्रदेश खको उपनिर्वाचनमा वाम गठबन्धनको साझा उम्मेद्वार राष्ट्रिय जनमोर्चाका खिम विक्रम शाही विजयी भएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको समर्थन पाएको राष्ट्रिय जनमोर्चाका उम्मेद्वार शाहीले नेपाली काङ्ग्रेसका उम्मेद्वार जित शेरचनलाई 2097 मत पछि पार्दै विजयी भएका हुन्। शाहीले 11,235 मत प्राप्त गरेका छन् भने शेरचनले 9,138 मत प्राप्त गरे। यस क्षेत्रमा 2074को प्रदेश सभा निर्वाचनमा साबिकको नेकपा एमाले र माओवादी केन्द्रको समर्थनमा वाम गठबन्धनबाट उम्मेद्वार बनेका राष्ट्रिय जनमोर्चाका स्वर्गीय टेकबहादुर घरतीले 11,894 मत प्राप्त गरी विजयी भएका थिए। त्यसबेला पनि घरतीका प्रत्याशी रहेका काङ्ग्रेसका शेरचनले 8,664 मत प्राप्त गरेका थिए। उक्त चुनावमा 3,260 मतको अन्तर थियो। यो अन्तर अहिले 9,000 भन्दा बढीले घटेको छ। सांसद घरतीको असामयिक निधन भएपछि यस क्षेत्रमा उपनिर्वाचन भएको हो। 8 राजनीतिक दल र 2 स्वतन्त्र गरी 10 उम्मेद्वार चुनावी मैदानमा उत्रेका थिए, जसमध्ये समाजवादी पार्टीका अशोक कुमार विकले 316 मत प्राप्त गरे। नेकपाबाट बागी उम्मेद्वार रहेका स्वतन्त्र उम्मेद्वार शेरमान घरतीको क्लिप चिन्हमा 95 मत परेको छ। घरती वाम गठबन्धनको उम्मेद्वार जिताउन अन्ततः सक्रिय भए पनि एक समूह फरक जिल्लाको एजेन्डासहित उनको क्लिप चिन्हमा भोट माग्दै हिँडेको थियो। यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसनका मित्रबहादुर मगरले 95, स्वतन्त्र उम्मेद्वार सन्तोष भण्डारीले 28, राप्रपा संयुक्तका निमबहादुर भण्डारीले 26, सङ्घीय राष्ट्रिय लोकतान्त्रिक मञ्चका अनिल कुमार राईले 8, राष्ट्रिय जनमुक्ति पार्टीका यमबहादुर आलेले 33 र राप्रपाका गणेश बहादुर कुँवरले 37 मत प्राप्त गरेका छन्। कुल 35,184 मतदाता रहेको यो क्षेत्रमा 21,396 अर्थात् 61% मत खसेको थियो, जसमध्ये 425 मत बदर भएको मुख्य निर्वाचन अधिकृत वासुदेव न्यौपानेले जानकारी दिए। बागलुङकै बडीघाट गाउँपालिका वडा नम्बर 2 मा वडा अध्यक्षका लागि भएको उपनिर्वाचनमा नेकपाका ढालेन्द्र शेरचन विजयी भएका थिए। शेरचन निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका दिलबहादुर राणालाई 292 मतले पछि पार्दै विजयी भएका थिए। शेरचनले 704 मत ल्याएका छन् भने राणाले 412 मत ल्याएका थिए। त्यसैगरी समाजवादी पार्टीका हरिलाल राणाले 6 मत ल्याएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कुल 1,742 मतदाता मध्ये 1,134 मतदाताले मात्र मतदान गरेका थिए। तीमध्ये 12 मत बदर भएको छ। अघिल्लो निर्वाचनमा पनि तत्कालीन एमालेका विष्णुप्रसाद भूषालले विजय हासिल गरेका थिए। भूषाल जिल्ला समन्वय समितिका उपप्रमुख भएपछि रिक्त अध्यक्ष पदमा उपनिर्वाचन भएको हो। राजमका उम्मेद्वार खिम विक्रम शाही पार्टीका जिल्ला सदस्य हुन्। उनी अखिल नेपाल युवक सङ्घका जिल्ला उपाध्यक्ष हुँदै हाल जिल्ला सदस्यमा पुगेका थिए। निसीखोला गाउँपालिका 3 बोहरा गाउँका शाही निवासी निमावि तहको शिक्षकको अस्थायी जागिरी थिए। शिक्षण पेसा छाडेर सक्रिय शाही पाका र विश्वासिलो नेताको रूपमा परिचित रहेका छन्। शिक्षण पेसाबाट निवृत्त भएपछि राजनीतिमा सक्रिय भएका हुन्। उनी यसअघिको स्थानीय तहको निर्वाचनमा निसीखोला गाउँपालिकामा काङ्ग्रेसका उम्मेद्वार तारानाथ पौडेलसँग पराजित भएका थिए। विशेष यस क्षेत्रमा काङ्ग्रेस र गठबन्धनकै प्रतिस्पर्धा भएको मानिन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निर्वाचनपछि विभिन्न कारणले रिक्त रहेका स्थानीय तह, प्रदेश र प्रतिनिधि सभामा शनिबार उपनिर्वाचन भएकोमा कतै पहिले जितका दलले पराजय भोगेका छन् भने कतै पहिले पराजित भएका दलले जितेका छन्। आइतबार साँझसम्म प्राप्त मत परिणाम अनुसार 2074मा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले जितेका 6 स्थानीय तह अन्तर्गतका वडाको उपनिर्वाचनमा नेकपाले जितेको छ। यस्तै नेकपाले जितेका 6वटा वडा र एउटा प्रदेशमा काङ्ग्रेसले जित हात पार्दै परिणाम उल्टाएको छ। भक्तपुर 1 कमा यसअघि भएको निर्वाचनमा नेकपाका हरिशरण लामिछानेले निर्वाचित भएकोमा उपनिर्वाचनमा भने काङ्ग्रेसका कृष्णलाल भणेल निर्वाचित भएका हुन्। भणेल 13,449 मत ल्याएर विजयी भए भने उनका प्रतिद्वन्द्वी नेकपाको देवीप्रसाद ढकाल 11,206 मत ल्याएर पराजित भएका छन्।
74मा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले जित हात पारेको बाजुराको त्रिवेणी 1मा उपनिर्वाचनको परिणाम नेकपाको पोल्टामा परेको छ। सो स्थानमा नेकपाका मनराज बुढा विजयी भएका छन्। यस्तै आछमको मल्ले गाउँपालिका 5मा पनि नेकपाका रमेश बहादुर खड्का निर्वाचित भएका छन्। सो वडामा अघिल्लो निर्वाचनमा काङ्ग्रेसले जित हात पारेको थियो। उपनिर्वाचनमा भने खड्काले 778 मत प्राप्त गरेर जित हात पारेका हुन्। यसैगरी बाँकेको कोहलपुर 6मा पनि नेकपाले नतिजा उल्टाएको छ। शनिबार सम्पन्न उपनिर्वाचनबाट नेकपाका रामशरण थारू 800 मत प्राप्त गरी वडा अध्यक्षमा निर्वाचित भएका हुन्। सो स्थानमा पहिले काङ्ग्रेसले जित हात पारेको थियो। यस्तै सिराहाको कल्याणपुर 12मा नेकपाका दिलीप कुमार यादव विजयी भएका छन्। उनले 825 मत प्राप्त गरे। सो वडामा यसअघि काङ्ग्रेस उम्मेद्वार निर्वाचित भएका थिए। पाँचथरको फिदिम नगरपालिका 1मा नेकपा उम्मेद्वार गजाधर भट्टराई निर्वाचित भएका छन्। सो वडामा अघिल्लो पटक काङ्ग्रेसले जित हात पारेको थियो। भोजपुरको पौवाढुङ्गा 1मा 661 मत ल्याउँदै नेकपाका उम्मेद्वार जितेन्द्र राई विजयी भएका छन्। यसअघिको निर्वाचनमा काङ्ग्रेसले जित हात पारेको थियो। 2054को 74को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले जितेको रोल्पाको थवाङ 1मा पनि नेकपा उम्मेद्वार जनक बहादुर बुढा मगर 174 मत प्राप्त गरी निर्वाचित भएका छन्। महोत्तरीको पिपरा गाउँपालिकाका अध्यक्षमा नेकपाका विक्रम चौधरी निर्वाचित भएका छन्। यसअघि राजपा उम्मेद्वारले जितेको सो गाउँपालिकामा तत्कालीन प्रमुख प्रतिपक्षी चौधरीले जित हात पारेका हुन्। चौधरीले 3249 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी समाजवादी पार्टीका राम जानकी यादवले 3041 मत पाएका छन्। काङ्ग्रेसले भने यसअघि नेकपाले जितेको 6 र राजपाले जितेका एक वडामा आफ्नो वर्चस्व देखाएको छ। काङ्ग्रेसले यसअघि नेकपाले जितेको दाङको घोराई उपमहानगरपालिका 16मा जित हात पारेको हो। सो वडामा काङ्ग्रेसका ताराबहादुर डिसी 1218 मत प्राप्त गरी निर्वाचित भएका हुन्। त्यस्तै अर्घाखाँचीको मालारानी 3मा काङ्ग्रेसका शोभाकान्त खनाल नेकपाका उम्मेद्वारलाई हराउँदै विजयी भएका छन्। उनले 1151 मत ल्याएर विजयी बनेका हुन्। सो वडामा अघिल्लो निर्वाचनमा नेकपा विजयी भएको थियो। यसैगरी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा पनि काङ्ग्रेसले नतिजा उल्टाएको छ। भरतपुर 16मा यसअघिको निर्वाचनमा नेकपाका उम्मेद्वार निर्वाचन भएका उपनिर्वाचनमा काङ्ग्रेसका अमृत राज हमाल 3183 मतसहित विजयी भएका हुन्। यस्तै यसअघि नेकपाले जितेको मोरङको धनपाल थान 2मा काङ्ग्रेसका नारायण प्रसाद शाह विजयी भएका छन्। उनले 1701 मत ल्याउँदै नेकपाका उम्मेद्वारलाई पराजित गरेका हुन्। यसैगरी बैतडीको दोगडाडे केदार 4मा पनि काङ्ग्रेसले नतिजा उल्टाएको छ। यसअघि नेकपाले जितेको सो वडामा काङ्ग्रेसका सुरेश प्रसाद भट्टा 584 मत ल्याएर निर्वाचित भएका हुन्। यस्तै पहिलो नेकपाले जित हात पारेको पाँचथरको हिलिहाङ 7मा काङ्ग्रेसले जितेको छ। सो वडामा काङ्ग्रेसका तिल विक्रम इनिङ 842 मत ल्याएर निर्वाचित भएका हुन्। काङ्ग्रेसले यसअघि राजपाले जित हात पारेको क्षेत्रमा पनि आफ्नो उपस्थिति देखाएको छ। रौतहटको गढीमाई 2मा काङ्ग्रेसका दिपेन्द्र श्रेष्ठ 771 मत ल्याउँदै निर्वाचित भएका छन्। समाजवादी पार्टीले पनि यसअघि काङ्ग्रेस र नेकपाले जितेको स्थानमा जित हात पारेको छ। यसअघि काङ्ग्रेसले जितेको बारागढी गाउँपालिका 1मा समाजवादी पार्टीका सुरेश बहादुर चौधरी 749 मत ल्याएर विजयी भएका छन्। यस्तै सर्लाहीको हरिपुणा 1मा पनि समाजवादीले नतिजा उल्टाएको छ। यसअघि नेकपाले जितेको सो वडामा समाजवादीका श्यामो राई विजयी भएका हुन्। उनले 347 मत प्राप्त गरेका छन्। राजपाले पनि यसअघि स्वतन्त्र उम्मेद्वारले जितेको एक वडामा आफ्नो उपस्थिति देखाएको छ। कपिलवस्तुको शिवराज 10मा राजपाकी मन्जु मिश्र 868 मत ल्याउँदै विजयी भएकी हुन्। अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार नेकपाले प्युठानको प्युठान नगरपालिका 2मा नेकपाका मुक्ति पोखरेल विजयी भएका छन्। प्युठानको एरावती गाउँपालिका 1मा द्रोणप्रसाद पाण्डे, बैतडीको चुराचौडी नगरपालिका 4मा नेकपाका शैलेन्द्र धानु, बाजुराको त्रिवेणी गाउँपालिका 1मा मनराजे बुढा, पाँचथर फिदिम नगरपालिका 1मा नेकपाका गजाधर भट्टराई विजयी भएका छन्। त्यस्तै अछामको मल्ले गाउँपालिका 5मा रमेश खड्का, सिराहाको कल्याणपुर नगरपालिका 12मा दिलीप कुमार यादव, रामेछापको उमाकुण्ड गाउँपालिका 5मा कुलबहादुर बस्नेत, बाँकेको कोहलपुर नगरपालिका 5मा रामशरण थारू, सङ्खुवासभाको खाँदबारी नगरपालिका 13मा भरत कुमार घिमिरे, भोजपुरको पौवाढुङ्गा नगरपालिका 1मा जितेन्द्र राई, बागलुङ बडीगाड गाउँपालिका 2मा ढालप्रसाद शेरचन, काठमाडौँको दक्षिणकाली नगरपालिका 3मा शिवभक्त बलामी, धुलीखेल नगरपालिका 2मा देवप्रसाद कोइराला, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 8मा केन्द्रप्रसाद आचार्य विजयी भएका छन्। त्यस्तै नेकपाको तर्फबाट सल्यानको कुमा खालिम गाउँपालिका 5मा धर्मे बुढाथोकी, लमजुङको सुन्दर बजार गाउँपालिका 3मा कृष्णबहादुर तामाङ, रोल्पा थवाङ 1मा जनकबहादुर बुढा मगर, खोटाङको साकेला गाउँपालिका 3मा शिवकला राई, गुल्मीको रुरु गाउँपालिका 2मा गिरिप्रसाद सिन्जाले र पूर्व नवलपरासीको बौद्धकाली गाउँपालिका 5मा खिमबहादुर खरु मगर विजयी भएका छन्। त्यस्तै पछिल्लो मत परिणाम अनुसार काङ्ग्रेसले बैतडी सोनरिया गाउँपालिका 1मा गजेन्द्र बहादुर चन्द, पाँचथरको हिलिहाङ गाउँपालिका 7मा तिल विक्रम इधिङ्गो, मोरङको धनपाल थान गाउँपालिका 2मा नारायण प्रसाद शाह, अर्घाखाँची माडरानी गाउँपालिका 3मा शोभाखर खनाल विजयी भएका छन्। त्यस्तै काङ्ग्रेसको तर्फबाट भक्तपुर महानगरपालिका 16 चितवनमा अमृतराज हमाल, चितवन खैरानी 5मा प्रतिभा कार्की, खैरानी नगरपालिका 5 चितवनमा देवबहादुर बस्नेत, बैतडी दोगाडा केदार गाउँपालिका 4मा सुरेन्द्र प्रसाद भट्ट, घोराई नगरपालिका 16मा ताराबहादुर डिसी, बलवा नगरपालिका 2 महोत्तरीमा विपिन पन्जियार विजयी भएका छन्। त्यस्तै समाजवादी पार्टीले पनि जित हासिल पारेको छ। हरियाणा नगरपालिका 1मा श्यामबाबु राई, महोत्तरीको बकला नगरपालिका 8मा रामबहादुर महतो, पर्सा सखुवा पर्सौनी 5मा रूपलाल कुमार यादव, बारागढी गाउँपालिका 1मा सुरेन्द्र प्रसाद चौधरी विजयी भएका छन्। त्यस्तै राप्रपाले पनि जित हासिल निकालेको छ। त्यस्तै राप्रपाले जितेका वडाहरूमध्येमा महोत्तरीको मटिहानी नगरपालिका 6मा रामबाबु नायक, सप्तरीको छिन्नमस्ता गाउँपालिका 7मा पर्मिला देवी यादव, कपिलवस्तुको शिवराज नगरपालिका 10मा मन्जु मिश्र विजयी भएका छन् र स्वतन्त्र उम्मेदवारमा प्युठान एरावती 2मा स्वतन्त्र उम्मेदवार हिमेश घरती मगरले जित हासिल गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले गरेको कालापानी क्षेत्रमा अतिक्रमणका विषयमा कुरा गर्न विशेष दूत दिल्ली पठाउने तयारी गरेका छन्। ओलीले दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्न गरी पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई विशेष दूतका रूपमा दिल्ली पठाउने तयारी थालेको उच्च स्रोतले जनाएको छ। नेकपा सचिवालयका एक सदस्य र प्रधानमन्त्रीको सचिवालयका एक सदस्यसहित माधव नेपालको नेतृत्वमा विशेष दूतको टोली दिल्ली पठाउने तयारी भएको छ, नेकपा सचिवालयका एक सदस्यले भने। त्यसका लागि कूटनीतिक च्यानलबाट पहिला भारतीय प्रधानमन्त्री मोदीसँग सम्पर्क गरेर भेटवार्ताको व्यवस्था मिलाउने प्रयास भइरहेको छ। स्रोतका अनुसार माधव नेपालको साथमा विशेष दूतको टोलीमा नेकपाका प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई रहने गरी तयारी भइरहेको छ। नेकपाका प्रवक्ता श्रेष्ठ भने यस विषयमा टिप्पणी गर्न अस्वीकार गरेका छन्। त्यस्तो तयारी भएको बारेमा अहिलेसम्म मलाई कसैले केही भनेका छैनन्, श्रेष्ठले भने। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले पनि यसबारेमा आफूलाई जानकारी नभएको दावी गरेका छन्। नेकपाका केन्द्रीय सदस्य तथा विदेश विभागका उपप्रमुख विष्णु रिजालले भने केही दिन अघि कुराकानीमा प्रधानमन्त्रीले कालापानी विषयमा कुरा गर्न विशेष दूत दिल्ली पठाउन सक्ने बताएका थिए। प्रधानमन्त्रीको पत्रसहित विशेष दूत पठाउनु अघि भारतीय प्रधानमन्त्री मोदीको समय लिनुपर्ने हुन्छ। तर स्रोतहरूका अनुसार मोदीले अहिले यस विषयमा नेपाली पक्षसँग कुरा गर्न नै नचाहेको बताइएको छ। नेकपा सचिवालयका अर्का एक सदस्यका अनुसार कालापानी क्षेत्रको विषयमा कुराकानी गर्न प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग टेलिफोन सम्पर्क गर्न खोजे पनि सम्भव भइरहेको छैन। प्रधानमन्त्री ओलीले यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्क गर्न खोज्दा भारतीय प्रधानमन्त्री मोदी उपलब्ध नभएको भन्ने छ, ती नेताले भने। सायद त्यसैले पनि विशेष दूत पठाउने तयारी भए पनि अन्तिम निर्णय लिन अप्ठ्यारो परिरहेको हुन सक्छ। कुनै खास विषयमा विशेष चासोका साथ कुराकानी गर्न यसरी विशेष दूत पठाउने कूटनीतिक अभ्यास रहँदै आएको छ। यसअघि राजा ज्ञानेन्द्रको निरङ्कुशता सुरु भएपछि राजनीतिक पार्टीहरू र राजाबीच समझदारी बनाउने प्रयास अन्तर्गत भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता करण सिंह प्रधानमन्त्रीको विशेष दूतका रूपमा नेपाल आएका थिए। त्यस्तै संविधान जारी गर्ने अन्तिम तयारी भएका बेला प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा भारतका तत्कालीन विदेश सचिव एस जयशङ्कर नेपाल आएका थिए। नेपालका प्रधानमन्त्रीले भने यसरी विशेष दूत भारत पठाउने तयारी गरेको सम्भवतः यो नै पहिलो पटक हो। खास उद्देश्य र खास समयका लागि कूटनीतिक क्षेत्र बुझेका व्यक्तिहरूलाई विशेष दूत बनाएर पठाउने चलन हुन्छ, पूर्व परराष्ट्र सचिव मदन भट्टराई भन्छन्। जङ्गबहादुर राणाले नेपालको विशेष दूतको रूपमा बेलायत भ्रमण गरेका थिए भने पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक प्रधानमन्त्री भए लगत्तै उपप्रधानमन्त्री दुवै विमलेन्द्र निधिलाई भारत र कृष्णबहादुर महरालाई चीन पठाएका थिए।
प्रधानमन्त्रीले आफ्नो दूतका रूपमा परराष्ट्र सचिव, परराष्ट्र मन्त्री वा कूटनीतिक क्षेत्रमा बुझेका पार्टीका नेताहरूलाई पनि विशेष दूतका रूपमा पठाउने चलन हुन्छ। हुन त रुस भ्रमण छुट्याएर परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली बिहिबार नै स्वदेश फर्किसकेका छन्। तर प्रधानमन्त्री ओलीले पार्टीको विदेश विभाग प्रमुख समेत रहेका उप प्रधानमन्त्री नेकपालाई दिल्ली पठाउन लागेको स्रोतले जनाएको छ। 2 साता अघि भएको नेकपाको सचिवालय बैठक लगत्तै कालापानी अतिक्रमणको विषयमा भारतीय प्रधानमन्त्री मोदीसँग भेटेर कुराकानी गर्न नेपाललाई विशेष दूतका रूपमा दिल्ली पठाउने प्रयास अगाडि बढेको हो। ओली र नेपालबीच विशेष दूतले लिएर जाने पत्र, टोलीमा रहने सदस्य र नेपालको तर्फबाट कसरी कुरा राख्ने भन्ने विषयमा छलफल भइरहेको छ। त्यही अनुसार कालापानी क्षेत्र नेपालको रहेको प्रमाणसहित प्रस्तुत हुने गरी तयारी भइरहेको बुझिएको छ। तर प्रधानमन्त्री आकस्मिक रूपमा एपेन्डिसाइटिसको अपरेसन गर्न अस्पताल भर्ना हुनु परेकाले विशेष दूत पठाउने तयारी भइरहे पनि अन्तिम निर्णय चाहिँ भइसकेको छैन। मङ्सिर 6 गतिदेखि टर्की भ्रमणमा रहेका माधव नेपाल पनि शनिबार मात्र स्वदेश फर्केका छन्। भारतले हालै जारी गरेको नयाँ नक्सामा पनि कालापानी क्षेत्र भारतकै अधीनमा देखाएपछि नेपालमा त्यसको विरोध हुँदै आएको छ। नयाँ नक्सामा कालापानी क्षेत्र फेरिए पनि भारतकै भूभागमा पारिएपछि काठमाडौँमा तत्कालै प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएर आफ्नो भूभाग फिर्ता ल्याउन कूटनीतिक पहल थाल्न राष्ट्रिय सहमति जुटाएका थिए। त्यस्तो सहमति अनुसार प्रधानमन्त्रीको निर्देशनमा परराष्ट्र मन्त्रालयले कालापानी क्षेत्र नेपालको भूभाग हो भन्दै त्यो फिर्ता गर्न भारतसँग कूटनीतिक पहल गर्ने बताएको थियो। कालापानी क्षेत्र नेपालको रहेको भन्दै परराष्ट्र मन्त्रालयले पठाएको कूटनीतिक नोट दिल्लीस्थित राजदूत नीलम्बर आचार्यले भारतको विदेश मन्त्रालयलाई बुझाइसकेका छन्। यता काठमाडौँमा प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै नेपालको भूभागबाट आफ्नो सेना फिर्ता लैजान भारतलाई आग्रह गरिसकेका छन्। त्यस्तै संसदको राज्य व्यवस्था समितिले पनि सरकारलाई कालापानी क्षेत्रको नेपाली भूभागबाट भारतीय सेना हटाएर सो क्षेत्रमा आफ्नो सार्वभौमिकता कायम गर्न सरकारलाई सुझाव दिएको थियो। भारतको विदेश सचिव रहिसकेका श्याम शरण सिंह साउथ ब्लक निकट अन्य विश्लेषकहरूले समेत नेपालले सीमा लगायत विभिन्न विषयमा भारतसँग असन्तुष्टि जनाउँदै आए पनि आधिकारिक रूपमा वार्ता गर्न अनिच्छा देखाउने गरेको टिप्पणी भइरहेका बेला प्रधानमन्त्री ओलीले विशेष दूत पठाउने तयारी गरेका हुन्। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी जनयुद्धक्रममा भएका सबै प्रकारका घटनाहरूको जिम्मेवारी मेलमिलापकै आधारमा टुङ्ग्याउने पक्षमा आफू रहेको बताएका छन्। 17औं बुद्धिमान पाखरिनको स्मृति दिवसको अवसरमा आइतबार पार्टी कार्यालय धुमाराईमा आयोजित कार्यक्रममा प्रचण्डले जनयुद्धका क्रममा भएका राम्रा नराम्रा घटनाहरूको जिम्मेवारी आफूले लिने बताएका हुन्। प्रचण्डले भने, युद्ध निर्मम नै हुन्छ। तत्कालीन माओवादी पार्टी र जनयुद्धको नेतृत्वको हैसियतले जनयुद्ध क्रममा भएका सबै घटनाको जिम्मेवारी लिन्छु। शान्ति सम्झौतामा हस्ताक्षर गर्नुअघि द्वन्द्वमा जे जे भयो त्यो सबै बिर्स्यौँ भन्ने प्रस्तावलाई आफूले नै खारेज गरेको अध्यक्ष दाहालको स्मरण गराए। त्यति बेला सबै बिर्स्यौँ भन्ने प्रस्ताव आएको थियो, तर मैले यसो गर्नु हुँदैन भने, प्रचण्डले भने, किनकि फेरि गलत ढङ्गले मानिसहरूको हत्या बलात्कार नहोस्, हत्या बलात्कार र जघन्य अपराधमा संलग्नहरूले उन्मुक्ति पाउने वातावरण नबनोस् भनेर नै मैले त्यो गर्न हुँदैन भनेको हुँ। आफूमाथि पनि धेरै मुद्दा रहेको र त्यसमा दोषी ठहरिए कारबाही भोग्न तयार रहेको प्रचण्डले बताए। म माथि पनि धेरै मुद्दा छन्, ती झुटा छन् सही छन् पछि थाहा हुने कुरा हो। यदि म दोषी नै ठहरिन्छु भने कारबाही भोग्न तयार छु। सशस्त्र द्वन्द्वकालमा घटनाहरूको छानबिन गरी सत्यतथ्य पत्ता लगाउने, दोषीलाई कारबाही र मेलमिलापको वातावरण बनाउने छिट्टै आयोगहरू बन्ने र त्यसमा सत्तापक्ष र विपक्षीहरूबीच समझदारी बनेको पनि प्रचण्डले बताएका छन्।